नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। दार्चुलामा जीप दुर्घटना भएको छ, 11 जनाको मृत्यु भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। गएको शुक्रबार राति भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको शनाखत भइसकेको छ। टिक्कर सडक अन्तर्गत डुहु गाउँपालिका 3 राताकाठा भन्ने क्षेत्रमा भएको सो जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। नायब उपरीक्षक चन्दका अनुसार मृत्यु हुनेमा 9 जना दार्चुला र 2 जना यात्रु बैतडीका रहेका छन्। ज्यान गुमाउनेमा दुहु गाउँपालिका 1 का 71 वर्षीय धनाम बम, 53 वर्षीय मनमती भट्ट, 45 वर्षीय गौतम बम, 24 वर्षीय धनबहादुर बम रहेका छन्। सोही गाउँपालिका वडा नम्बर 2 का 41 वर्षीय कल्याण सिंह बडाल र उनका 17 वर्षीय छोरी निर्मला बदाल र 35 वर्षीय परुनी धामीको पनि मृत्यु भएको छ। यसैगरी दुहु गाउँपालिका 4 का 55 वर्षीय अमरा बम तथा 7 वर्षीय आयुषा बमको पनि शनाखत भइसकेको छ। साथै बुहारी माइती घर पुर्याउन आएका बैतडी जिल्ला गोडाम केदार गाउँपालिका 6 का 60 वर्षीय प्रताप भनिने धनबहादुर चन्द तथा बुहारी 21 वर्षीय स्नेहा चन्दको पनि शनाखत भइसकेको छ। दुर्घटनामा गम्भीर घाइते भएका चालक दीप सिंह धामीको भारतमा उपचार भइरहेको छ भने उनलाई गए राति नै उपचारको लागि भारतको सीमावर्ती सहर पैठीरागढ सिफारिस गरिएको थियो। चालक धामीको टाउको र खुट्टामा चोट लागेको छ। दार्चुला सदरमुकाम खलङ्गाबाट दुहु गाउँपालिकाको हिकिलातर्फ गइरहेको म 1 ज 280 नम्बरको जीप राताकाठा भन्ने ठाउँमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 11 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। 4 दिन अघि पनि सोही क्षेत्रमा पहिरोमा परी 1 जनाको मृत्यु भएको थियो। पहिरो गएको क्षेत्रमै जीप दुर्घटना भएको हो। दुर्घटनाको कारण क्षमताभन्दा बढी यात्रु र लोड रहेको प्रारम्भिक अनुमान गरिएको छ। जीप झन्डै 500 मिटर तल खसेको थियो भन्ने कुरा अहिले खुलासा भएको छ। घटनास्थल सदरमुकामबाट खलङ्गा लगभग लगभग 60 किलोमिटरमा पर्छ। दर्शकवृन्द, तपाईलाई अनुरोध गर्छु, तपाई पनि कतै यात्रामा जाँदै हुनुहुन्छ भने कृपया धेरैभन्दा धेरै सजग हुनुहोला। नेपालमा अहिले विभिन्न ठाउँ ठाउँमा दुर्घटनाको घटनाहरू हामीले सुन्दै आइरहेका छौँ। आजको लागि यो भिडियो यति नै। तपाईको विचार कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल इन्फो खबरसँग जोडिनको लागि कृपया सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।